यस वर्षको शैक्षिक सत्र सुरु भएको 3 महिना हुँदैछ। 3 महिनामा पहिलो त्रैमासिक परीक्षा समेत सञ्चालन हुन्छ। तर सुदूरपश्चिममा पाठ्यपुस्तकको अझै अभाव छ। हरेक वर्ष जस्तै यस वर्ष पनि सुदूरपश्चिममा पाठ्यपुस्तकको अभाव भएको हो। जेठ 3 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भए पनि साउन 15 गतेसम्म सुदूरपश्चिममा पाठ्यपुस्तकको व्यवस्थापन हुन सकेको छैन। नियमित पठन पाठन सुरु भएको 2.5 महिना पूरा भए पनि विद्यार्थीले किताब नपाएका हुन्। उनीहरूको पढाइ समेत प्रभावित भएको छ। राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयका प्रधानाध्यापक गणेश राज जोशी।
विद्यालयहरूमा अझै पनि पुस्तकहरूको अभाव रहेको देखियो। यद्यपि अब विद्यार्थी संख्याको आधारमा पाठ्यपुस्तक पुग्न चाहिँ केही समय लाग्छ भन्ने खालको सूचना चाहिँ उहाँहरूले हामीलाई दिनुहुन्छ। परीक्षा आउने बेलासम्ममा किताब पुगेन भनेदेखि विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन कसरी गर्ने भन्ने एउटा ठूलो गम्भीर समस्या आइलागेको छ। त्यसो भएको भएर अब यो पाठ्यपुस्तकको समस्या चाहिँ सुदूरपश्चिमको हकमा अन्य प्रदेशहरूको भन्दा चाहिँ टड्गारो रहेको कुरा हामीले बुझेका छौँ।
सामुदायिक विद्यालयको पाठ्यपुस्तक छापाई र वितरणको जिम्मा जनक शिक्षा सामग्री केन्द्रको हो। केन्द्रले सुदूरपश्चिमका सबै सामुदायिक विद्यालयमा जेठ मसान्तसम्म पाठ्यपुस्तक पुग्ने दावी गरेको थियो, तर श्रावण आधा हुँदा पनि प्रदेशलाई आवश्यक पर्ने पुस्तकको आपूर्ति भएको छैन। यस वर्ष 22 लाख बढी पुस्तक वितरण गर्नुपर्ने जिम्मेवारी जनक शिक्षा सामग्रीसँग थियो, तर तराईका दुई जिल्ला कैलाली कञ्चनपुरसँगै सुदूर पहाडका जिल्लामा पुस्तक पुगेको छैन। डोटेका शिक्षक भोजराज शर्मा।
पुस्तक चाहिँ समयमा विद्यार्थीको हातमा पुर्याइसक्नुपर्ने, सम्बन्धित स्कुललाई दिइसक्नुपर्ने हो। चुनावको हवाला दिँदै अनि उतातिर युक्रेन र रसियाको युद्धलाई देखाएर अनि यतातिर मोड्दै किताबहरू छाप्ने क्रममा ढिला भयो अनि कोभिडलाई देखाउँदै ढिला भयो भनेर सम्बन्धित विद्यार्थीको हातमा सम्बन्धित विद्यालयलाई अहिलेसम्म यो एउटा अधिराज्य भएर नै यस्तो अवस्था सिर्जना गरेको छ।
विगतका वर्षहरूमा कतिपय विद्यालयका विद्यार्थीले शैक्षिक सत्र सकिँदा पनि पुस्तक पाएका थिएनन्। यस वर्ष पनि सोही अवस्था सिर्जना हुने आशंका गरिएको छ। जनक शिक्षा सामग्री केन्द्रले स्थानीय तहको चुनाव र कागज अभावका कारण पुस्तक छाप्न ढिलाइ भएको दावी गरेको छ। अहिलेसम्म 95% पुस्तक वितरण गरिसकेको दावी केन्द्रको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सुदूरपश्चिमका निर्देशक ध्रुवराज पन्त।
हामी अनुसार चाहिँ अब हजुरको यो डाटा अनुसार त आएको छैन, तर मैले चाहिँ अब हामीले चाहिँ बाजुरादेखि लिएर धनगढीसम्म, पहाडीदेखि लिएर तराईसम्म आएर 95% किताब पुगिसक्यो। अब हामीले दुई अलिक छुटपुट भएको किताब चाहिँ यो साउनको अन्त्यमा पुगिसक्यो।
विगतका वर्षहरूमा वैशाखदेखि नै शैक्षिक सत्र सुरु हुने गरेको थियो। यस वर्ष भने जेठबाट मात्रै कक्षा सञ्चालन भएको हो। अहिले सुदूरपश्चिमका विद्यालयहरू त्रैमासिक परीक्षा सञ्चालन गर्ने तयारीमा छन्, तर आम विद्यार्थीले भने पूर्ण रूपमा पुस्तक समेत पाएका छैनन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।